फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सबैजना सदस्यज्यूहरू, गल्छी गाउँपालिकाको आर्थिक वर्ष 79/80 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। नेपालको संविधान 2072 को व्यवस्था अनुसार स्थानीय सरकारको रूपमा क्रियाशील गल्छी गाउँपालिकाको आर्थिक, सामाजिक, भौतिक तथा समग्र पक्षको विकास, लक्ष्य, उद्देश्य, योजना र रणनीति तथा कार्यनीतिसहित 2079/80 को वार्षिक नीति तथा कार्यक्रम यस सम्मानित सभामा प्रस्तुत गर्नु पाउँदा गर्वको अनुभूति भएको छ। 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा गल्छीवासी मतदाता आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूको मतदान मार्फत प्रकट गर्नुभएको अभिमत र विश्वासका लागि यस सभा मार्फत सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। राज्यलाई राजतन्त्रात्मक केन्द्रीकृत शासन प्रणालीबाट समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक व्यवस्था ल्याउन विभिन्न जनआन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। राष्ट्रियता, राष्ट्रिय हित एवं स्वाधीनता, लोकतन्त्र र शान्तिका लागि भएको आन्दोलनको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपाली समाज रूपान्तरणको लागि उहाँहरूको योगदानको स्मरण गर्दछु। विकास निरन्तर प्रक्रिया हो। जनतालाई विकासको अनुभूति दिलाउनु सरकारको दायित्व हो। निर्वाचनपछि पहिलो नीति तथा कार्यक्रम मार्फत जनताको विकासप्रतिको आकांक्षा सम्बोधन गर्न नीति र विधिलाई प्रविधिसँग जोडेर भौतिक पूर्वाधार निर्माणदेखि गाउँपालिका मार्फत जनताले प्राप्त गर्नुपर्ने अन्य सेवालाई छिटो छरितो बनाउँदै सार्वजनिक सेवालाई जनमुखी, जवाफदेही, प्रभावकारी बनाई साधन स्रोतको उच्चतम प्रयोग गरी सोको न्यायोचित वितरणमा हाम्रो ध्यान केन्द्रित भएको छ। हालसम्म गल्छी गाउँपालिकाले आफ्नो तर्फबाट नागरिकलाई सेवा र सुविधा दिलाउन जे जति राम्रा र जनपक्षीय काम भएका छन्, यसको निरन्तरता दिँदै हुनुपर्ने र हुन नसकेका क्षेत्रमा नयाँ कार्ययोजनाका साथ विकास र सेवाको क्षेत्रलाई प्राथमिकतामा राखेर स्थानीय सरकारले भूमिका गर्ने गरी नीति तथा कार्यक्रम प्रस्तुत गरेको छु। हाम्रो संविधानले निर्दिष्ट गरेको रणनीतिक लक्ष्य समाजवाद हो भने तत्कालीन कार्यक्रम समाजवादका आधार निर्माण गर्ने हो। यसलाई समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षामा सूत्रबद्ध गरिएको छ। संवैधानिक र शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट जनअभिमतसहित सरकारमा पुग्ने र राष्ट्रिय पुँजीको निर्माण गर्दै समाजवादको आधार तयार गर्नु हामीले अवलम्बन गरेको राजनीतिक कार्यदिशाको सार हो। यसैले यसैको मार्गदर्शनमा निर्वाचित संस्थाप्रति नागरिकको भरोसा कायम राख्दै सेवा मैत्री स्थानीय सरकार स्थापित छ भन्ने अनुभूति हुने गरी सामाजिक न्याय, समतामूलक विकास, आर्थिक, सामाजिक, सांस्कृतिक र रूपान्तरण सहितको विकास प्रक्रिया अगाडि बढाउने उद्देश्यका साथ नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। निर्वाचनका बेला निर्वाचनका बेला जनताको बीचमा गरिएको प्रतिबद्धता, राजनीतिक पार्टीहरूका घोषणापत्र, स्वतन्त्र बुद्धिजीवीहरूको राय सल्लाह, सङ्घ संस्था, सङ्घ तथा प्रदेश सरकारका प्राथमिकताका क्षेत्र समेतलाई नीति कार्यक्रमको आधारको रूपमा रहेको बेहोरा सभा समक्ष राख्न चाहन्छु। साथै 15औं योजनाको लक्ष्य, दिगो विकास लक्ष्य समेतलाई केन्द्रमा राखेर नीति तथा कार्यक्रम निर्माण गरेको बेहोरा अनुरोध गर्दछु। विकास सम्भव छ हाम्रै पालामा भन्ने राष्ट्रिय सङ्कल्पलाई गाउँपालिका स्तरमा पनि गुणस्तरीय भौतिक पूर्वाधार, सामाजिक तथा स्वास्थ्य क्षेत्रका पूर्वाधार लगायत धेरै कार्यक्रम चालु छन्। हाम्रो गाउँपालिकाभित्रका सबै नागरिकहरूले आफ्नो वडामा सञ्चालित स्वास्थ्य चौकी वा स्वास्थ्य इकाइबाट सेवा लिन सक्ने अवस्था छ। सडक पूर्वाधार सबै स्थानमा पुगे पनि बाह्रै महिना गाडी चल्न सक्ने अवस्था बनाउन ठुलो चुनौती छ। यसको उचित व्यवस्थापनका लागि प्रत्येक वडामा सडक, ग्राभेल र कच्ची नाली निर्माण कार्यलाई प्राथमिकतामा राखिएको छ। खानेपानीलाई उच्च प्राथमिकता दिँदै एक घर एक धाराको अवधारणासहित खानेपानी उपलब्धता हुने गरी नीति तय निर्माण गरिएको छ। सामुदायिक लिफ्ट खानेपानीको विद्युत महसुलमा 50% अनुदान दिइनेछ। काठे पोल विस्थापन गरी फलामे पोलयुक्त विद्युतीकरण कार्यक्रम अवलम्बन गरिनेछ। बैरिनी अस्पतालमा 24 घण्टा सेवा, ल्याब, एक्सरे, ECG सहितको MBBS doctor सेवा उपलब्ध गराइएको छ। 15 शय्याको अस्पताल भवनको निर्माण कार्य द्रुत गतिमा भइरहेको बेहोरा अनुरोध छ। नियमित सेवाका अतिरिक्त सबै वडामा पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। निकट भविष्यमा पालिका स्तरमा एकजना भेटनरी डाक्टरको समेत व्यवस्था गरिनेछ। पाल्चोक स्थित आयुर्वेदिक अस्पतालको भवन निर्माण कार्य सम्पन्न भई सेवा सुचारू भएको छ। वडा नम्बर 3, 7 को भवन निर्माण भई आफ्नै कार्यालयबाट सेवा प्रदान गरिएको छ। साथै 2 र 5 को वडा कार्यालय भवन निर्माणाधीन अवस्थामा छ भने 1 को वडा कार्यालय भवन रेट्रोफिटिङ कार्य भइरहेको छ। बाँकी प्रशासनिक भवन निर्माण तथा अन्य पूर्वाधार निर्माणका लागि जग्गा प्राप्तिको प्रक्रिया सुरु गरिनेछ। सभाका सदस्यज्यूहरू, नेपालको संविधानमा व्यवस्था गरिएका एकल र साझा अधिकार, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको वार्षिक बजेट तथा योजना तर्जुमा दिग्दर्शन, राष्ट्रिय योजना आयोगबाट प्राप्त दिग्दर्शन, सङ्घीय र प्रदेश सरकारका नीति तथा कार्यक्रम, मार्गदर्शन र बजेट नीति समेतलाई अवलम्बन गर्दै यहाँहरू समक्ष गल्छी गाउँपालिकाको आर्थिक वर्ष 79-80 को लागि क्षेत्रगत रूपमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधार गल्छी समृद्ध गल्छी निर्माणको आधारलाई मूल नाराको साथमा लिई गल्छी गाउँपालिकाले आगामी वर्ष 79-80 को लागि निम्नअनुसारको नीति अवलम्बन गर्नेछ। आर्थिक विकास नीति। कृषि समूह तथा कृषि सहकारी मार्फत कृषिजन्य वस्तुहरूको उत्पादन र उत्पादकको वृद्धि गरी लक्षित वर्गको आय आर्जन अभिवृद्धिमा जोड दिइनेछ। एक घर एक कृषि सहकारीको सदस्य अवधारणा लिइनेछ। कृषि सामग्री, बिउ बिजन तथा उपकरणमा अनुदान उपलब्ध गराउने नीति लिइनेछ। यसरी गल्छी गाउँपालिकाले उपलब्ध गराउने अनुदानमा समूह तथा सहकारी मार्फत आउने कृषकलाई प्राथमिकतामा दिइनेछ। व्यवसाय दर्ता अभियान, कृषिमा आधुनिकीकरण र व्यवसायीकरण कार्यलाई प्राथमिकता दिइनेछ। गाउँपालिकाभित्रका सबै क्षेत्रलाई समेट्ने गरी माटो परीक्षण गरी माटो सुहाउँदो बाली लगाउन प्रोत्साहन गरिनेछ। उन्नत बिउ बिजनको लागि गाउँपालिका क्षेत्रभित्र बिउ बिजन उत्पादनमा जोड दिइनेछ। कृषि विकाससँग सम्बन्धित विभिन्न सरकारी, अर्ध सरकारी र गैर सरकारी सङ्घ संस्था, विकासका अन्य साझेदारहरू तथा निजी क्षेत्रसँग समन्वय र सहकार्य गरी सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप एकीकृत कृषि कार्यक्रमहरू सञ्चालन गरी अपाङ्गता भएका व्यक्ति तथा महिलालाई विशेष अवसर प्रदान गरिनेछ। फलफुल खेती प्रवर्धनको लागि वर्षे फलफुलहरू कृषकको माग अनुसार अभियानको रूपमा सञ्चालन गरिनेछ। स्थानीय स्तरमै सुन्तला जातका फलफुलको मागलाई पूर्ति गर्न गाउँपालिका क्षेत्रमै नर्सरीको प्रवर्धन गरिनेछ। एक घर एक फलफुल बिरुवाको अवधारणा अनुरूपको कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषकहरूको बिग्रिँदै गएको फलफुल बगैँचालाई सुदृढीकरण गर्न सहयोग प्रदान गरिनेछ। गाउँपालिकामा बिउको परनिर्भरतालाई रोक्न स्थानीय तहमै बिउ उत्पादनमा जोड दिइनेछ। कल्लेरी, गोवनपानी र बैरिनी क्षेत्रलाई समेट्ने गरी धान तथा गहुँ बालीको पकेट क्षेत्र विस्तार कार्यक्रमलाई प्राथमिकतामा राखेर कार्यक्रम अघि बढाइनेछ। साथै बिउ आलु उत्पादनमा जोड दिइनेछ। साना निर्वाहमुखी विपन्न र सीमान्तकृत समुदायका किसानहरूको लागि प्राविधिक सहयोगसहित जीविकोपार्जन सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकारको सहयोगमा किसान परिचय पत्र वितरण गरिनेछ। गाउँपालिकाभित्र विभिन्न बाली बिरुवाहरूमा प्रयोग हुने रासायनिक विषादीहरूको अधिक प्रयोगलाई निरुत्साहित गर्न जैविक तथा वनस्पति विषादीहरूको प्रयोगलाई बढीभन्दा बढी प्रयोग गर्न जोड दिइनेछ।
पानीको कमी रहेको क्षेत्रमा पानीको यथोचित सदुपयोग गर्न प्लास्टिक पोखरी निर्माणमा सहयोग उपलब्ध गराइनेछ। आइपिएमको सिद्धान्तमा रही तरकारी तथा अन्य बालीहरू उत्पादन गर्न सहयोग पुर्याइनेछ। उच्च मूल्ययुक्त बालीहरूको पकेट क्षेत्र स्थापना तथा विस्तार गरिनेछ। जलवायु परिवर्तन र प्रकोपबाट पर्ने नकारात्मक असर न्यूनीकरण गर्दै जलवायु अनुकूल तथा उत्पादनशील प्राङ्गारिक लगायतका कृषि प्रविधिको विकास र विस्तार गरिनेछ। कृषकको परिभाषा गरी परिचय पत्रका आधारमा वित्तीय उत्प्रेरणा, उत्पादनमा आधारित प्रोत्साहन तथा सामाजिक संरक्षणका कार्यक्रमहरूमा जोड दिइनेछ। कोभिड-19 रोगको कारण विदेशबाट स्वदेश फर्केका र सहरबाट गाउँ फर्केका युवाहरूलाई लक्षित गर्दै कृषि पेसामा आकर्षण गर्न स्थानीय स्तरमै रोजगारी सिर्जना गर्नका लागि साझेदारीमा आधारित उत्पादनमुखी कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि आवश्यक क्षमता विकास सम्बन्धी तालिम, प्राविधिक सिप र सहयोग उपलब्ध गराइनेछ। कृषि पेसालाई आम जनताको जीवन पद्धतिसँग आबद्ध गर्नका लागि एक वडा एक उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। बिउ प्रतिस्थापन दरलाई उल्लेख्य रूपमा वृद्धि गरी विभिन्न कल्टिभारहरूको उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरिनेछ। कृषकहरूको क्षमता अभिवृद्धि गर्न विभिन्न विषयगत क्षेत्रहरूमा सिपमूलक तालिमको व्यवस्था गरिनेछ। बाली बिमा कार्यक्रमलाई थप प्रभावकारी गराउन कार्यक्रम कार्यान्वयन गरिनेछ। साथै बाली नाली नोक्सान हुनबाट बचाउन तथा क्षतिपूर्तिको व्यवस्था गर्न बिमा प्रिमियममा सहयोग गरिनेछ। एक वडा एक कृषि प्राविधिक अवधारणा अवलम्बनको लागि अध्ययन गरिनेछ। हाट बजार, कृषि मेला, प्रदर्शनी जस्ता कार्यक्रमहरू आयोजना गरी बजार प्रवर्धन गरिनेछ। शीत भण्डारको स्थापनाको लागि आवश्यक पहल तथा समन्वय गरिनेछ। पशुपन्छी पशुपालनका क्षेत्रमा स्थानीय नागरिकलाई सहयोग गर्ने उद्देश्यले गाउँपालिकामा आवश्यक सङ्ख्यामा ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तयार गर्ने नीतिलाई निरन्तरता दिइनेछ। कृषकहरूमा सिप हस्तान्तरणद्वारा आधुनिक पशुपालन पद्धतिको विकास गर्दै लैजाने कार्यमा जोड दिइनेछ। पशुपालन क्षेत्रको विकासमा कृषक समूह, समिति, सहकारी, गैर सहकारी संस्था र गाउँपालिका बीच साझेदारी गरिनेछ। साझेदारीमा कृषि तथा पशु उद्यमशीलता कार्यक्रम लागू हुँदै आएकोमा चालु आबुमा 1700 घरधुरी लाभान्वित भएको र यस वर्ष करिब 2500 घरधुरी लाभान्वित हुने गरी कार्यक्रम निरन्तरता दिइनेछ। कृत्रिम गर्भाधान मार्फत पशु प्रजनन गरी पशुपालनमा नस्ल सुधार तथा उत्पादन वृद्धि कार्यक्रमलाई प्राथमिकता दिइनेछ। गाउँपालिकाभित्र पशु सेवा शाखाको पहुँचमा नरहेका किसानलाई घुम्ती शिविर मार्फत सेवा प्रदान गरिनेछ। बाख्रा पालन व्यवसायलाई आधुनिकीकरण तथा आवश्यक तालिम दिई पशुपालनतर्फ आत्मनिर्भर बनाउन जोड दिइनेछ। घाँस स्रोत केन्द्र विकास गरी हिउँदे तथा बर्खे घाँसको बिउ निशुल्क वितरण मार्फत पशु आहार व्यवस्थापन तथा स्वस्थ पशुपालनमा जोड दिइनेछ। किसानलाई बाख्रा, कुखुरा, बङ्गुर तथा गाई भैँसी पालन सम्बन्धी तालिम तथा सिप हस्तान्तरण कार्यक्रमलाई जोड दिइनेछ। महामारी रोगलाई प्राथमिकतामा राखी जोखिम न्यूनीकरण गर्नका लागि गाई भैँसी, भेडा, बाख्रा, बङ्गुर तथा कुकुरलाई खोप व्यवस्थापन गरिनेछ। पशुपन्छी तथा मत्स्य पालन किसानको मागमा सेवा प्रविधि विस्तार गरिनेछ। सहकारी तथा वित्तीय सेवा। सहकारी संस्थालाई कृषि, पर्यटन, उद्योग, ऊर्जा जस्ता प्रत्यक्ष उत्पादनशील क्षेत्रमा परिचालन गर्नेछ। सहकारी संस्थाहरूको व्यवस्थापनमा दक्षता अभिवृद्धि गर्न क्षमता विकास तालिमको व्यवस्था गर्नुका साथै प्रतिवेदन प्रणालीलाई व्यवस्थित बनाउन कोपोमिसको प्रभावकारी कार्यान्वयन गरिनेछ। सरकारी, सहकारी र निजी लगानीबाट समृद्ध गल्छी निर्माण गर्न साझेदारी नीति लिइनेछ। सहकारीलाई आर्थिक विकासको मुख्य संवाहकको रूपमा लिई संस्थागत क्षमता सुदृढीकरणको माध्यमबाट सुशासन प्रवर्धन अभिवृद्धि गरिनेछ। सहकारीहरूलाई स्थानीय आवश्यकता अनुगमन र कार्यमूल्याङ्कनको आधारमा गाभ्ने तथा विघटन गर्ने नीति लिइनेछ। उत्पादनमूलक क्षेत्रमा क्रियाशील कम्तीमा एक सहकारीलाई नमुना सहकारीको रूपमा विकास गरिनेछ। सहकारी संस्थाबाट उत्पादित वस्तु तथा सेवाको बजारीकरणको लागि ब्रान्डिङ गर्ने व्यवस्था गरिनेछ। उपभोक्ता सहकारी संस्थालाई क्रियाशील बनाउन प्रोत्साहन गरिनेछ। कृषि क्षेत्रमा बैङ्किङ लगानी वृद्धि गर्न पैरवी गरिनेछ। वित्तीय साक्षरताका कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक कारोबारका लागि बैङ्क तथा वित्तीय संस्था मार्फत हुने कारोबारलाई प्रोत्साहन गरिनेछ। उद्योग तथा वाणिज्य सङ्घ तथा प्रदेशसँग समन्वय गरी औद्योगिक ग्राम निर्माण कार्य सुरु गरिनेछ। परम्परागत कृषि प्रणालीमा रहेको अत्यधिक निर्भरतालाई न्यूनीकरण गर्न तथा स्वरोजगार सिर्जना गर्नका लागि मागमा आधारित व्यावसायिक लगायतका तालिमको सञ्चालन गरिनेछ। घरेलु तथा साना मझौला उद्योग प्रवर्धन सम्भाव्यता अध्ययन गरी उद्योगहरूलाई आवश्यक पर्ने पूर्वाधार तथा औद्योगिक वातावरणको व्यवस्था गर्न जोड दिइनेछ। स्थानीय स्रोत एवं सिपको उपयोग गरी लघु, घरेलु, साना तथा मझौला उद्योगको स्थापनामा जोड दिइनेछ। सबै पसलहरूमा बिक्री हुने सामानको मूल्य सूची राखी मात्र कारोबार गर्ने व्यवस्था मिलाइनेछ। बजार अनुगमन गरी गुणस्तरहीन मिति सकिएका सामानको बिक्री वितरणलाई गर्नेलाई कारबाहीको दायरामा ल्याई नियमअनुसार कारबाही गरिनेछ। स्थापना भएका साझा सुविधा केन्द्रहरूको स्तर वृद्धि गरी सञ्चालनमा ल्याइनेछ र उद्यमी पुरस्कारको व्यवस्था गरिनेछ। दर्ता नगरी सञ्चालनमा रहेको व्यवसाय र प्रत्येक वर्ष नवीकरण नगरी सञ्चालन गरेका व्यवसायहरूलाई अनिवार्य करको दायरामा ल्याई दर्ता र नवीकरण गरेर लगाइनेछ। विभिन्न कार्यक्रम गरी उद्योग दिवस मनाउने र उद्यमी अन्तर्क्रिया कार्यक्रममा जोड दिने साथै उद्यमी मेला सञ्चालन गरिनेछ। व्यवसाय गरिरहेका तथा विभिन्न सिप तालिम लिई सिप सिकेका व्यवसायीहरूलाई प्राथमिकताको आधारमा प्रविधि हस्तान्तरण कार्यक्रममा जोड दिइनेछ। पर्यटन र होटल व्यवसायको पुनरुत्थान कार्यक्रम, कर र शुल्क सहुलियत एवं आन्तरिक पर्यटन प्रवर्धनमा विशेष जोड दिइनेछ। रोजगारी सिर्जना गर्न सङ्घ र प्रदेशसँगको सहकार्य र समन्वयमा लघु घरेलु तथा साना उद्योग प्रवर्धन गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। गरिबी निवारणका लागि लघु उद्योग विकास कार्यक्रम मेडपालाई स्थानीय तह अनुकूल परिमार्जन गरी विपन्न परिवारलाई रोजगारीको अवसर सिर्जना गरिनेछ। कृषि क्षेत्र र वनमा आधारित उत्पादन, प्रशोधन र बजारीकरण सम्बन्धी उद्योगको स्थापना र सञ्चालन गरिनेछ। उच्च मूल्यका उत्पादित वस्तुहरूको निर्यातलाई जोड दिन निर्यातमूलक उद्योग स्थापनाका लागि आवश्यक पहल गरिनेछ। नेपाल व्यापार एकीकृत रणनीति 2073ले पहिचान गरेका तुलनात्मक लाभ र प्रतिस्पर्धी क्षमताका वस्तु तथा सेवाहरूको उत्पादन र निर्यातमा जोड दिइनेछ। पर्यटन धार्मिक महत्त्व रहेका ऐतिहासिक पुरातात्विक स्थानहरूको पहिचान, नक्साङ्कन गरी संरक्षण, सम्वर्धन र व्यवस्थापन कार्य, आन्तरिक पर्यटन प्रवर्धनलाई जोड दिने नेपाल सरकारको नीतिलाई निरन्तरता दिइनेछ। सङ्घ तथा प्रदेशसँगको साझेदारीमा धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको गुप्तेश्वरी गुफा, रणकालिका, धर्मद्वार, पाउद्वार, रानीमाला, छाँगेश्वर मन्दिर, अमलेश्वर मन्दिर लगायतका क्षेत्रको गुरुयोजना निर्माण गरी नमुना पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आवश्यक पहल गरिनेछ। साथै पर्यटकीय महत्त्व बोकेका क्षेत्रहरूमा आवश्यक पर्यटन पूर्वाधार निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पर्यटन, धार्मिक, सांस्कृतिक पर्यटन तथा नयाँ पर्यटकीय क्षेत्रको पहिचान तथा उक्त क्षेत्रको विकासका लागि सार्वजनिक र निजी साझेदारीको अवधारणालाई अवलम्बन गरिनेछ। इतिहासविद र पुरातत्वविदको सहायतामा आफ्नो क्षेत्रमा रहेका ऐतिहासिक व्यक्ति र घटनासँग जोडिएका स्थल पहिचान गरी पर्यटकीय केन्द्रको रूपमा विकास गरिनेछ। पर्यटकीय क्षेत्रहरूमा होटल, लज, रिसोर्ट खोल्न निजी सार्वजनिक साझेदारीमा पर्यटकीय स्थलहरूको प्राकृतिक सौन्दर्यतामा खलल पुर्याउन नदिने र स्वच्छता तथा सरसफाइमा विशेष ध्यान दिन आवश्यक पहल गर्ने नीति लिइनेछ। त्रिशुली नदीमा ऱ्याफ्टिङ, महाभारत श्रृङ्खलामा पर्यटकीय पदमार्ग लगायत साहसिक सिँचाइ, बाह्रै महिना सिँचाइ सुविधा पुर्याई कृषिको उत्पादकत्व बढाउन सिँचाइको दिगो व्यवस्थापन गर्न पहल गरिनेछ। सिँचाइको स्रोत पहिचान गरी परम्परागत सिँचाइ प्रणालीको मर्मत, सम्मार र नयाँ प्रविधिमा आधारित सिँचाइ प्रणालीको माध्यमबाट सिञ्चित कृषि क्षेत्रको विस्तार गरिनेछ। सामाजिक विकास नीति, स्वास्थ्य, आकस्मिक रूपमा आउन सक्ने सङ्क्रमणबाट हुन सक्ने भयावह स्थितिलाई मध्यनजर गर्दै आइसोलेसन सेन्टरको निर्माण आवश्यकता अनुसार गरिनेछ। गाउँपालिकाभित्रका दलितहरूलाई 50% छुटमा स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेपाल सरकारबाट हाल प्राथमिकतामा परेका सुनौलो हजार दिनका आमाहरू तथा साथ विधिलाई आमा समूहमा प्रभावकारी बनाउँदै खोप सेवा, सुरक्षित मातृत्व सेवा, परिवार नियोजन सेवा, नवशिशु तथा एकीकृत बाल रोग व्यवस्थापन सेवा, पोषण सेवा लगायतका सेवाहरूलाई प्राथमिकरण गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। आधारभूत स्वास्थ्य केन्द्र सेवाबाट खोप सेवा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य सेवालाई एकीकृत बहुक्षेत्रीय सरोकारको विषय बनाई यस क्षेत्रमा संलग्न सम्पूर्ण सरोकारवाला सरकारी तथा गैर सरकारी निकायहरूलाई साझा रूपमा समन्वय गर्ने गराउने नीति लिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई सबै स्थानीयवासीलाई समेट्ने गरी अभियानको रूपमा सञ्चालन गरी बिमा दाबी भुक्तानी बैरनी अस्पतालबाट उपलब्ध हुने व्यवस्था मिलाइनेछ। गल्छी गाउँपालिकामा सञ्चालनमा रहेको एम्बुलेन्स सेवालाई सर्वसुलभ, भरपर्दो तथा व्यवस्थित ढङ्गले सञ्चालनमा ल्याइनेछ। सरकारी स्वास्थ्य संस्थाबाट रेफर भएका बिरामीलाई काठमाडौँका सुविधा सम्पन्न अस्पताल पुर्याउनका लागि निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। गर्भवती महिलालाई कम्तीमा पनि 90 दिन थप पोषण प्रदान गर्ने तथा 2 वर्षसम्मको बच्चालाई कम्तीमा 2 महिना सर्वोत्तम पिठो उपलब्ध गराइनेछ। आँखा जाँच सेवा प्रत्येक हप्ताको शनिबार सञ्चालन गरी निःशुल्क जाँच तथा औषधि सामग्री प्रदान कार्यलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थाबाट उपलब्ध हुने सेवालाई थप विस्तार तथा गुणस्तरीय गराइनेछ। ल्याब सेवा, अल्ट्रासाउन्ड कार्यक्रम, बर्थिङ सेन्टर, खोप केन्द्र, स्वास्थ्य इकाइको विस्तार गरी आवश्यक दरबन्दी थप गरिनेछ। प्रसुति केन्द्रहरूको सेवा प्रवाहलाई सुदृढ गरी गर्भ परीक्षण तथा संस्थागत सुत्केरी सेवालाई 100% गराउन आवश्यक प्रोत्साहनका गतिविधि सञ्चालन गरिनेछ। साथै पूर्ण खोपको सुनिश्चितताका लागि आवश्यक आधारहरू तयार गरिनेछ। दर्ता नभएका औषधि पसलहरूलाई रीतपूर्वक दर्ता हुन अनुरोध गर्दै रित नपुगेका औषधि पसलहरू पूर्ण रूपमा बन्द गरिनेछ। व्यक्तिगत स्वास्थ्य तथा पोषण सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयहरूमा किशोर किशोरी स्वास्थ्य शिक्षा प्रवर्धन, स्वास्थ्य तथा सुरक्षित महिनावारी कार्यक्रम सञ्चालन गरिनेछ। साथै सेनिटरी प्याडको उपलब्धता तथा सदुपयोगलाई प्रभावकारी गराई महिला शिक्षक मार्फत परामर्शको वातावरण गरेर मिलाइनेछ। नागरिक स्वास्थ्यलाई प्रवर्धन गर्न कोखदेखि शोकसम्म कार्यक्रमलाई प्राथमिकता दिइनेछ। आयुर्वेद घुम्ती आयुर्वेद सेवा सञ्चालन गरिनेछ र गल्छी गापा वडा नम्बर 6 मा सञ्चालित आयुर्वेद सेवा विस्तारलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेको आयुर्वेद औषधालय व्यवस्थित रूपमा सञ्चालन गर्ने तथा एकीकृत सेवा सञ्चालन गर्न आवश्यक दरबन्दी थप गर्ने पहल गरी सेवा विस्तार गरिनेछ। स्थानीय जडीबुटीको पहिचान, प्रवर्धन, सङ्कलन तथा प्रशोधन गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। यस गाउँपालिकाभित्रका कक्षा 8, 9, 10 का विद्यार्थीहरूलाई आयुर्वेद तथा योग शिक्षा प्रदान गरिनेछ। आयुर्वेद औषधालयको जग्गामा औषधि निर्माणशालाको स्थापना गरी स्थानीय जडीबुटीबाट औषधि निर्माण गरिनेछ। स्थानीय जडीबुटीको पहिचान, प्रवर्धन, सङ्कलन तथा प्रशोधन कार्यलाई अगाडि बढाइनेछ। आयुर्वेद सेवा विस्तार गर्न नागरिक आरोग्य केन्द्रको स्थापना गर्ने कार्य अगाडि बढाइनेछ। ज्येष्ठ नागरिकलाई प्रदान गरेको रसायन औषधि वितरण कार्यक्रम 8वटै वडामा विस्तार गरिनेछ। स्तनपायी महिलाहरूले पाइरहेको दुग्धवर्धक औषधि वितरण कार्यक्रम सबै वडामा विस्तार गरिनेछ। शिक्षा, युवा तथा खेलकुद। प्रारम्भिक बाल विकास र कक्षा 1 सम्मको कक्षा कोठालाई सुरक्षित बाल मैत्री बनाउनका निम्ति विद्यालयहरूलाई सहयोग गरिनेछ। प्रारम्भिक बाल विकास र आधारभूत तहको कक्षा 3 सम्मलाई लक्षित गरी शैक्षिक तथा खेल सामग्रीको व्यवस्था गरी विद्यालयहरूमा बालबालिकालाई पठाउ र टिकाउ दर वृद्धि गरिनेछ। विद्यालयहरूमा हाल कार्यान्वयनमा रहेको भान्से प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यार्थी सङ्ख्याको आधारमा विद्यालयहरू मर्ज तथा दरबन्दी मिलान कार्यालय निरन्तरता दिँदै हाल विद्यालयहरूमा कार्यान्वयन गरिएको शिक्षक स्वयंसेवकहरूको नियुक्ति प्रक्रियालाई व्यवस्थित गर्दै लगिनेछ। सामुदायिक सिकाइ केन्द्रलाई थप कार्यमूलक बनाइनेछ। परम्परागत धार्मिक विद्यालय विकासका लागि दिँदै आएको सहयोगलाई निरन्तरता दिइनेछ। सामुदायिक क्याम्पसलाई हाल दिँदै आएको सहयोगलाई निरन्तरता दिँदै स्थानीय आवश्यकताको आधारमा स्नातकोत्तर तहको अध्ययन अध्यापन सञ्चालनको लागि आवश्यक अध्ययन गरिनेछ। एक विद्यालय एक बाल विकास केन्द्रलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै बाल विकास सहजकर्ताको क्षमता विकास गर्नका लागि निम्ति आवश्यक व्यवस्था मिलाइनेछ। भौगोलिक विकटताका कारण विद्यार्थीको माध्यमिक तहसम्मको शिक्षा हासिल गर्ने कार्यमा बेहोर्नु परेको कठिनाइलाई मध्यनजर गर्दै हाल कक्षा 10 सम्म सञ्चालनमा रहेका विद्यालयहरूमा कक्षा 11 र 12 सञ्चालनका लागि सम्भाव्यताका अध्ययन गरिनेछ। विद्यालयहरूमा रहेको बालबालिकाको सिकाइको दयनीय अवस्थालाई सुधार गर्दै गल्छीको समग्र शैक्षिक स्तरलाई अभिवृद्धि गरी शिक्षामाथिको व्यक्ति र समाजको लगानीलाई सार्थक बनाउन विद्यालयहरूमा रहेको अत्यन्तै कमजोर बालबालिकाको लागि उपचारात्मक शिक्षणको साथै जागरणमूलक कार्यक्रमहरूको व्यवस्था गरिनेछ। विद्यालयका प्रधानाध्यापक र शिक्षकहरूको सामूहिक रूपमा क्षमता विकास गर्नका निम्ति प्रशासनिक व्यवस्थापन, सूचना प्रविधि, योजनाबद्ध शिक्षण र विषयगत शिक्षण लगायतका पक्षहरूमा प्रशिक्षण दिइनेछ। विद्यालयहरूमा योजनाबद्ध शिक्षणलाई अनिवार्य रूपमा कार्यान्वयन गरिनेछ। सोको लागि आवश्यक ज्ञान सिपको विकासका लागि क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालयहरूमा विद्यमान दक्षता र स्रोतलाई हृदयङ्गम गर्दै अङ्ग्रेजी विषयमा शिक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। अनुशासन, व्यक्तित्व र असल चरित्रको विकास मार्फत सिकाइको प्रभावकारितामा योगदान पुग्ने गरी स्काउट कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका निम्ति आवश्यक पाठ्यपुस्तक तथा सन्दर्भ सामग्रीहरूको तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। विद्यालय, वडा र पालिका स्तरमा अतिरिक्त क्रियाकलाप सम्बन्धी प्रतियोगिताहरू सञ्चालन गरी विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि आवश्यक कार्यक्रमहरूको व्यवस्था गरिनेछ। विद्यालयहरूको आफ्नै मौलिक विद्यालय सुधार योजना निर्माण गरी कार्यान्वयन गर्नका निम्ति क्षमता विकास गरिनेछ। विद्यालयहरूको पठन पाठनलाई व्यवस्थित र गुणस्तरीय बनाउन विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सहितको संयन्त्र निर्माण गरी विद्यालय अनुगमनलाई प्रभावकारी बनाइनेछ। हाल प्राविधिक धार सञ्चालन रहेको विद्यालयलाई आवश्यकता अनुसार आर्थिक सहयोग गरी विद्यार्थीको गुणस्तरीय प्राविधिक शिक्षा हासिल गर्ने उद्देश्यलाई पुरा गर्न सहयोग पुर्याइनेछ। सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा एउटै विद्यार्थी पोसाक लागू गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाभित्र रहेका युवाहरूमा स्वदेश तथा विदेशमा आय आर्जन गर्न सक्ने सिप तथा क्षमताको विकास गर्न आवश्यक तालिमको व्यवस्था गरिनेछ। सार्वजनिक निजी साझेदारीको माध्यमबाट युवा लक्षित उद्यम व्यवसायको प्रबन्धन गरिनेछ। शासकीय प्रक्रिया तथा नीति निर्माण तथा कार्यान्वयनमा युवाहरूको समावेशी तथा सहभागिता अभिवृद्धि गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भाग लिने यस पालिकाका खेलाडी तथा प्रशिक्षकलाई प्रोत्साहन गर्न सम्मान तथा पुरस्कृत गरिनेछ। युवाहरूको खेल प्रतिभाको पहिचान र विकासका लागि विभिन्न अन्तर्वडा र अन्तर्पालिका खेलकुद प्रतियोगिताको आयोजना गरिनेछ।
स्थानीय युवा क्लबहरूलाई खेलकुदको विकासमा प्रोत्साहित गर्नका निम्ति खेल सामग्री वितरण प्रतियोगिता सञ्चालनका लागि आर्थिक सहयोग आदि प्रदान गर्ने तथा सामाजिक जागरणका कार्यहरू गर्न प्रोत्साहित गर्न विभिन्न कार्यक्रमको सञ्चालनका लागि प्रस्ताव पत्रको आधारमा आर्थिक सहयोग गरिनेछ। खानेपानी तथा सरसफाइ। व्यक्तिको स्वच्छ खानेपानीको अधिकारलाई सुनिश्चित गर्न गाउँपालिकाभित्रका सबै खानेपानीका मुहानहरूलाई स्वत गाउँपालिकाको स्वामित्वमा ल्याई पानीको मुहान र धाराहरूको संरक्षण गरी एक घर एक खानेपानीको धारा निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। खानेपानीको सम्पूर्ण कार्य गाउँपालिका स्तरीय रूपमा गरिनेछ। खानेपानी व्यवस्थाको लागि लिफ्टिङ तथा नवीनतम उपायहरू खोजी गर्ने र अधुरा योजनाहरूलाई पुरा गर्ने कार्यलाई जोड दिइनेछ। साथै सामुदायिक स्तरमा सञ्चालनमा रहेका लिफ्ट खानेपानी योजनाको मासिक विद्युत महसुलमा 50% पालिकाले बेहोर्नेछ। स्वच्छ खानेपानीको दिगो व्यवस्थापनका लागि आयोजना निर्माणको क्रममा नै निश्चित रकम मर्मत सम्भार कोषमा राखी प्रत्येक उपभोक्ताले न्यूनतम रकम नियमित जम्मा गर्नुपर्ने नीति लिँदै खानेपानी आयोजना उपभोक्ता समितिलाई हस्तान्तरण गर्नेछ। साथै विगतमा निर्माण भई सञ्चालनमा रहेका खानेपानी आयोजनाहरू उपभोक्ताहरूको सहभागितामा दिगो रूपमा सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। मानिसको बढी आवागमन हुने स्थान अथवा सार्वजनिक स्थल र बजार क्षेत्रमा गैर सरकारी संस्था समेतको सहयोगमा स्वच्छ खानेपानी तथा सार्वजनिक शौचालयको निर्माण गर्ने व्यवस्था गरिनेछ। खानेपानी सम्बन्धी सम्पूर्ण कार्यहरू एकै पटकमा सम्पन्न हुने गरी व्यवस्था गर्न कोसिस गरिनेछ। फोहोर मैला व्यवस्थापनको लागि ल्यान्डफिल साइट निर्माण कार्यलाई निरन्तरता दिइनेछ। खानेपानी तथा सरसफाइ क्षेत्रको व्यवस्थापनमा निजी तथा सामुदायिक क्षेत्र मार्फत सञ्चालन गरिनेछ। युवा तथा खेलकुद। युवाहरूको खेल प्रतिभाको पहिचान र विकासका लागि खेल सामग्री सहयोग, खेलकुद प्रवर्धनका विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा रोजगारका कार्यक्रमहरू सञ्चालन गरी युवा उद्यमशीलतालाई प्रोत्साहन गरिनेछ। सङ्घीय सरकार र गाउँपालिकाको साझेदारीमा पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद कार्यक्रम सञ्चालन गरिनेछ। संस्कृति प्रवर्धन, लैङ्गिक समानता र सामाजिक समावेशीकरण। जातीय तथा लैङ्गिक आधारमा हुने छुवाछुत, भेदभाव, विभेदहरूलाई अन्त्य गर्दै विभेदमुक्त गल्छी गाउँपालिका निर्माण गर्ने नीति लिइनेछ। लैङ्गिक हिंसा र मानव बेचबिखन जस्ता सामाजिक अपराधजन्य कार्यलाई नियन्त्रण र निरुत्साहित गर्ने नीति लिइनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरणका नीति कार्यान्वयनमा ल्याई वार्षिक लैङ्गिक परीक्षण तथा लैसास परीक्षणलाई निरन्तरता दिइनेछ। सामाजिक रूपान्तरण मार्फत गरिबी न्यूनीकरणलाई सहयोग पुर्याउन आर्थिक तथा सामाजिक रूपमा पछाडि पारिएका वर्ग तथा समुदाय तथा अल्पसङ्ख्यकको आवाज अभिवृद्धि गर्न र सेवा प्रवाहमा पहुँच अभिवृद्धि गर्नका लागि आवश्यक व्यवस्था मिलाइनेछ। पालिकाभित्रका सबै सरकारी संरचनाहरू महिला मैत्री, बाल मैत्री र अपाङ्ग मैत्री बनाइनेछ। महिला समूह मार्फत जनचेतना अभिवृद्धि, आर्थिक र सामाजिक समृद्धि जस्ता कार्यक्रमहरू सञ्चालन गर्दा महिलाहरू लगायत पछाडि पारिएका समुदायलाई मुख्य स्थान दिई समूह गठन गरिनेछ। बालविवाह अन्त्यका लागि समुदाय सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। गैर सरकारी सङ्घ संस्थाबाट सञ्चालन गर्ने सबै प्रकारका सहयोग तथा सेवाहरूलाई गाउँपालिकाको एकद्वार प्रणाली मार्फत सञ्चालन गरी व्यवस्थित बनाइनेछ। गाउँपालिकाभित्रका गरिब घर परिवारलाई परिचय पत्र वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सडक मानव मुक्त गल्छी निर्माण कार्यलाई निरन्तरता दिँदै पूर्ण रूपमा सडक मानव मुक्त गाउँपालिका बनाउन जोड दिइनेछ। महिलाहरूका लागि साक्षरता कार्यक्रम लागू गरिनेछ। पोषण, प्रजनन स्वास्थ्य तथा सुरक्षित मातृत्वको बारेमा जनचेतनामूलक कार्यक्रम सहकारी तथा अन्य गैर सरकारी संस्थाको समन्वयमा गरिनेछ। वैदेशिक रोजगारमा गएका श्रीमानका परिवारका लागि स्व व्यवस्थापन र वित्तीय व्यवस्थापन सम्बन्धी अभिमुखीकरण तालिम सञ्चालन गरिनेछ। बालबालिकाको पोषण तथा वैकल्पिक हेरचाह तथा असहाय बालबालिकाको संरक्षण गर्ने नीति लिइनेछ। गल्छी गाउँपालिकालाई यसै आर्थिक वर्षमा बालमैत्री गाउँपालिका घोषणा गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ। बालिकाहरूका लागि आत्मसुरक्षा गर्न सक्ने बनाउन आवश्यक तालिमको व्यवस्था गरिनेछ। बालविवाह रोक्न र बालिकालाई आत्मनिर्भर बनाउन बालिका बिमा कार्यक्रम लागू गर्न आवश्यक कार्य गरिनेछ। विद्यालयका शिक्षक तथा माध्यमिक तहका विद्यार्थीहरूका लागि वृत्ति मार्गदर्शन योजना सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूमध्ये पहेँलो कार्ड प्राप्त गर्ने व्यक्तिहरूलाई विशेष भत्ताको व्यवस्थालाई निरन्तरता दिइनेछ। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिको जीवनयापनको लागि उनीहरूको सहभागितामा अपाङ्ग मैत्री नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सार्वजनिक भौतिक संरचना, पूर्वाधारहरू तथा यातायातका साधन अपाङ्ग मैत्री बनाउन सहकार्य र समन्वय गरिनेछ। अपाङ्गता भएका व्यक्तिप्रति गरिने विभिन्न प्रकारको अन्धविश्वास, विभेद र सबै प्रकारका हिंसा नियन्त्रण निराकरण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको ज्ञान, सिप र अनुभवलाई उपयोग गर्दै सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। शारीरिक र मानसिक रूपमा अशक्त, असहाय, एकल, बेवारिसी तथा पीडामा परेका ज्येष्ठ नागरिकको उचित संरक्षण गरिनेछ। सन्तानले बाबुआमाप्रति पुरा गर्नुपर्ने दायित्व वहन र हेरचाहमा ह्रास हुन नदिन व्यापक जनचेतनामा जोड दिइनेछ। ज्येष्ठ नागरिकको उपचार हेरचाहको लागि बहिरङ्ग अस्पताल र निजी क्षेत्रका अस्पतालमा कम्तीमा 10% सहायको व्यवस्था निःशुल्क उपचार गर्ने हुने व्यवस्थाको लागि पहल गरिनेछ। ज्येष्ठ नागरिक क्लब, दिवा सेवा केन्द्र र आरोग्य आश्रमको स्थापना र सञ्चालन गर्न समन्वय गरिनेछ। पूर्वाधार विकास नीति, सडक तथा पुल। ग्रामीण क्षेत्रको सडक स्तरीकरण र विद्युतीकरण, काठे पुल मुक्त बनाइनुका साथै आवश्यकता अनुसार पुल तथा कलभर्ट निर्माण गरिनेछ। सडक गुरुयोजना निर्माण गरी सो अनुरूप कार्यान्वयन र सडकको चौडाइ कायम गरिनेछ। वडा केन्द्र जोड्ने सडकलाई प्राथमिकतामा राखी स्तर उन्नति गरी सबै मास अल वेदर बनाइनेछ। रणनीतिक सडकलाई क्रमागत रूपमा निर्माण गरिनेछ। दसैँ बाटो सरसफाइ कार्यलाई व्यवस्थित बनाउन मर्मत सम्भार कोषको स्थापना गरी आर्थिक वर्षको सुरुदेखि नै सडक, नाला तथा पहिरो नियन्त्रण र सरसफाइमा लगाइनेछ। नयाँ निर्माण तथा स्तर उन्नति गर्ने सडकको योजना कार्यान्वयन गर्दा लगत कट्टा गर्ने व्यवस्था कडाइका साथ लागू गरिनेछ। हेभी इक्विपमेन्ट तथा विशेषज्ञ सेवा प्रयोग गरी निर्माण गर्नुपर्ने जटिल प्रकृतिका आयोजनाहरू उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिने छैन। गाउँपालिकाको मेसिनबाट योजनाका कार्य गर्दा जनश्रमदान शून्य हुने व्यवस्था गरिनेछ। कार्यालयमा पर्याप्त जनशक्ति, स्रोत र साधनको अधिकतम प्रयोग गरी पूर्वाधार विकासमा उल्लेखनीय प्रगति हासिल गर्नका निम्ति कार्यालयको मेसिनरी औजारलाई अधिकतम प्रयोग गरिने छ। उपभोक्ता समितिबाट सञ्चालन हुने योजना तथा कार्यक्रममा श्रमदान 10% गर्नुपर्ने व्यवस्थालाई निरन्तरता गरिनेछ। सीमित सङ्ख्यामा दिगो प्राथमिकता दिइनेछ। साना तथा टुक्रे योजनाहरू प्रत्यक्ष प्रतिफल प्राप्त हुन नसक्ने प्रकारका आयोजना तथा कार्यक्रमलाई निरुत्साहित गर्दै दीर्घकालीन, टिकाउ, प्रतिफलमुखी र पालिका गौरवका आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। भवन तथा सहरी विकास। सबै वडाको वडा कार्यालय भवन निर्माण कार्यलाई सम्पन्न गरी आफ्नै प्रशासनिक भवनबाट सेवा प्रदान गरिनेछ। आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण कार्यलाई निरन्तरता दिइनेछ। बैरिनी 15 शैय्या अस्पताल निर्माण कार्यलाई तीव्रताका साथ अगाडि बढाइनेछ। गाउँपालिकाको प्रशासकीय भवनको निर्माणको लागि जग्गा प्राप्तिको प्रक्रिया अघि बढाइनेछ। भू उपयोगलाई व्यवस्थित तुल्याउन र भू उपयोग नीति तयार गरी लागू गरिनेछ। घर तथा अन्य भौतिक संरचना निर्माण गर्दा भूकम्प प्रतिरोधात्मक प्रविधिको अवलम्बनमा ध्यान दिइनेछ। गाउँपालिकामा बन्ने घरहरू नक्सा पास गर्न राष्ट्रिय भवन संहिता 2072 को मापदण्ड अनुरूपको निर्माणमा जोड दिइनेछ। घर नक्सा पास सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। ऊर्जा, लघु तथा साना जलविद्युत विद्युत प्राधिकरणसँग समन्वय र साझेदारीमा विद्युत लाइनको मर्मत सम्भार गरिनेछ। विद्युतको पहुँच नपुगेको बस्तीहरूमा पहुँच विस्तार गर्न आवश्यक समन्वय र सहकार्य गरिनेछ। बायोग्यास, बायोब्रिकेट, विद्युत चुलो, सोलरको प्रवर्धन एवं विस्तार गरिनेछ। सञ्चार, नेपाल टेलिकमको मोबाइल नेटवर्किङ इन्टरनेटको सेवा नपुगेका क्षेत्रमा आवश्यक पहल गरिनेछ। गाउँपालिका सबै वडा कार्यालय, स्वास्थ्य संस्था र सामुदायिक विद्यालयहरूमा ब्रोडब्यान्ड सेवा र विद्युत ब्याकअपलाई स्तर वृद्धि गर्दै निरन्तरता दिइनेछ। वातावरण तथा विपद व्यवस्थापन, वन, भू तथा जलाधार संरक्षण। वन क्षेत्र संरक्षणको लागि वृक्षारोपण, संरक्षण, सम्वर्धन र व्यवस्थापनका लागि सामुदायिक र कबुलियती वन उपभोक्ता समूहलाई सक्रिय बनाउने कार्य सञ्चालन गरिनेछ। इन्धनको वन क्षेत्रमा पर्ने चाप कम गर्न वैकल्पिक ऊर्जा प्रवर्धन कार्यक्रमलाई जोड दिइनेछ। बाँझो निजी जमिनलाई निजी वन विस्तार गर्नका निम्ति प्रोत्साहनमूलकका कार्यक्रम गरिनेछ। वन व्यवस्थापन तथा जलाधार संरक्षण सम्बन्धी अन्यत्रका सफल अभ्यासहरूलाई यथोचित रूपमा लागू गर्न आवश्यक कार्यक्रमहरूको व्यवस्था गरिनेछ। जलवायु परिवर्तन अनुकूलन, भूमिगत पानीको पुनर्भरणका लागि पोखरीहरू निर्माण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। जलवायु परिवर्तनबाट पर्न सक्ने प्रभाव न्यूनीकरण गर्न सरकारवाला निकाय, गैर सरकारी संस्था तथा विकास साझेदारहरूसँग समन्वय र सहकार्य गरी स्थानीय जलवायु परिवर्तन अनुकूल कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। जल उत्पन्न प्रकोप नियन्त्रण, नदी कटान, पहिरो, गल्छी नियन्त्रण गर्नका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। साथै नर्सरी केन्द्रको स्थापना गरिनेछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन, विपद व्यवस्थापनलाई सुदृढीकरण गर्न विपद सिकाइ केन्द्रको स्थापना र सञ्चालन गरिनेछ। विपद व्यवस्थापनसँग सम्बन्धित दक्ष जनशक्तिको अभिलेख तयार गरी आपतकालीन परिचालनको लागि तयारी अवस्थामा राखिनेछ। प्रत्येक टोल स्तरमा विपद व्यवस्थापन समिति गठन गरी समितिहरूलाई विपद प्रतिकार्य सम्बन्धी तालिम प्रदान गरिनेछ। वातावरण तथा फोहोर मैला व्यवस्थापन, फोहोरलाई स्रोतमा नै कुहिने र नकुहिने वर्गीकरण गरी सोही बमोजिम व्यवस्थापन गर्ने कार्यलाई अनिवार्य रूपमा कार्यान्वयन गरिनुका साथै परम्परागत वातावरण मैत्री वस्तुहरूको उपयोगलाई प्रोत्साहन गरिनेछ।
विद्यालय तथा क्याम्पसहरू, सरकारी तथा गैर सरकारी संस्थाहरूसँगको साझेदारीमा वातावरण संरक्षणका निम्ति विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। सार्वजनिक क्षेत्रमा उद्यान, बगैँचा, पार्क जस्ता हरित क्षेत्रको निर्माण तथा प्रवर्धन गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। स्थानीय स्तरमा सञ्चालन भई प्रदूषण गरिरहेको उद्योगहरूलाई स्थानीय सेवा सुविधा वञ्चित गरी बन्द गराउने नीति लिइनेछ। बालुवा, ढुङ्गा र अन्य खनिजन्य उद्योगहरूलाई स्थानीय बस्ती, वन जङ्गल र सार्वजनिक स्थलहरूलाई असर नपर्ने गरी आइई पश्चात मात्र सञ्चालन अनुमति प्रदान गर्न आवश्यक कानुन बनाइनेछ। संस्थागत विकास र सेवा प्रवाह नीति, सङ्गठन तथा मानव संसाधन। युवा, महिला, वृद्ध, अपाङ्गता भएका तथा सक्रिय जनशक्तिको अद्यावधिक प्रवृत्तिको आधारमा आर्थिक सामाजिक नीति तर्जुमा एवं संशोधन गर्दै लगिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण आयोजनालाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा भत्ता नलिने नागरिकलाई सम्मान गरिनेछ। सामाजिक सुरक्षा भत्ता 80 वर्ष माथिका ज्येष्ठ नागरिक र क वर्गका अपाङ्ग समेत रकम प्रत्येक वडामा गई वितरण गर्न समन्वय गरिनेछ। सन् 2024 सम्म व्यक्तिगत घटना दर्ता, विशेष गरी जन्म दर्ता प्रक्रियालाई 100% पुर्याइनेछ। गाउँपालिकामा रहेको रोजगार सेवा केन्द्रको सुदृढीकरण गरी वास्तविक बेरोजगारको पहिचान र सूचीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बेरोजगारहरूको सूचनाका लागि वडा स्तरीय अभियान सञ्चालन गरी सूचीकृत गर्ने व्यवस्था गरिनेछ। सूचीकृत बेरोजगारहरूका लागि उनीहरूको चाहना, क्षमता र योग्यता तथा बजारको माग अनुसारको रोजगारीका अवसर सिर्जना गर्न क्षमता विकास तथा प्रोत्साहनका अवसरहरू सिर्जना गरिनेछ। एक आर्थिक वर्षमा सूचीकृत बेरोजगारहरूलाई न्यूनतम 100 दिनको रोजगारी दिने कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय तहमा माग हुने तथा आवश्यक पर्ने विभिन्न जनशक्तिको पदपूर्ति गर्ने क्रममा सूचीकृत बेरोजगारहरूलाई पहिलो प्राथमिकता दिन पहल गरिनेछ। महिलाहरूलाई न्याय सम्पादन सम्बन्धी अभिमुखी कार्यक्रम निरन्तरता दिइनेछ। मेलमिलापकर्ता र जनप्रतिनिधिलाई पूर्वताजगी तालिम सञ्चालन गरिनेछ। सबै वडामा मेलमिलाप केन्द्र व्यवस्थापन गठन तथा परिचालन गरिनेछ। संस्थागत क्षमता विकास। आवश्यक ऐन नियम तथा कार्यविधि एवं मापदण्ड तर्जुमा गरी कानुनी संरचना तयार गरिनेछ। साथै जनप्रतिनिधि, कर्मचारी तथा अन्य सरकारवालालाई गाउँपालिकाका विद्यमान ऐन, नीति, कार्यविधि, मापदण्ड तथा अन्य कानुनका सम्बन्धमा जानकारी गराइनेछ। सञ्चालित विकास निर्माण लगायत सबै कार्यक्रमहरूको नियमित अनुगमन, प्रगति समीक्षा, समन्वय बैठक, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, व्यवस्थापन परीक्षण आदि कार्यक्रमलाई बढावा दिइनेछ। पुरस्कार र दण्डलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। कर्मचारी तथा पदाधिकारीलाई क्षमता अभिवृद्धि तथा वृत्ति विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सङ्गठन तथा व्यवस्थापन गर्ने व्यवस्थापन सर्वेक्षण गरी सोही बमोजिमको सङ्गठन संरचना तयार गरिनेछ। गाउँपालिका अन्तर्गतका सबै वडाहरूमा आवश्यक सङ्ख्यामा टोल विकास समिति गठन गरी परिचालन गरिनेछ। राजस्व परिचालन। गाउँपालिकाको स्रोत अभिवृद्धि गर्न करको क्षेत्र, दायरा र दर अध्ययन गरी समय सापेक्ष बनाइनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका व्यवसायीहरूलाई आफ्नो व्यवसायप्रति उत्तरदायी बनाउन करको दायरामा ल्याइनेछ। आन्तरिक राजस्व व्यवस्थापन सम्बन्धी एकीकृत ऐन र कार्यविधि तयार गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। राजस्व प्रशासनबारे जनप्रतिनिधि, कर्मचारी र करदाताको क्षमता विकास गरी वडा कार्यालयबाट राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। वैज्ञानिक आधार र प्रमाणका आधारित भई राजस्व स्रोतको सम्भाव्यता अध्ययन, विश्लेषण, प्रक्षेपणको व्यवस्था गरिनेछ। व्यवसाय दर्ता तथा नवीकरण कार्यविधि तर्जुमा गरी यसबारे जानकारी र प्रचार प्रसारद्वारा व्यवसाय दर्ता र वार्षिक कर सङ्कलनलाई सहज बनाइनेछ। राजस्व शाखालाई थप व्यवस्थित र क्रियाशील बनाउन शाखामा कर्मचारीको व्यवस्था, सिप तथा दक्षता अभिवृद्धि गरिनेछ। आन्तरिक र अन्तिम लेखा परीक्षण। लेखा परीक्षण हुनु अगावै आन्तरिक लेखा परीक्षणबाट निस्केका बेरुजु सम्बन्धमा आवश्यक कारवाही गरी बेरुजु फर्छौट गरिनेछ। आन्तरिक लेखा परीक्षकलाई लेखा परीक्षणको क्षमता मान्य सिद्धान्त अनुसार स्वतन्त्र रूपमा लेखा परीक्षण गरी प्रतिवेदन दिन सक्ने वातावरण मिलाइनेछ। बेरुजु लगत अद्यावधिक गरी बेरुजु फर्छौटको कार्यलाई प्राथमिकता दिइनेछ। कारोबारमा संलग्न पदाधिकारीले जिम्मेवारीबाट अलग हुँदा बेरुजु फर्छौटको विवरण बर बुझारत गर्ने व्यवस्था गरिनेछ। सेवा प्रवाह। नागरिक पहिलोको अवधारणा पूर्णतः अवलम्बन गरिनेछ। गाउँपालिकामा सञ्चालित आयोजनाहरूको गुणस्तर अभिवृद्धि गरी वित्तीय जोखिमलाई न्यूनीकरण गर्न सुपरिवेक्षण तथा अनुगमन समितिको कार्यलाई अझ क्रियाशील बनाइनेछ। नागरिक बडापत्र, गुनासो व्यवस्थापन, सूचनामा पहुँच जस्ता सेवा प्रवाहका अङ्गहरूको प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सदाचार नीति प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। वित्तीय व्यवस्थापन। विकास निर्माणका कार्यलाई समावेशी, पारदर्शी, उत्तरदायित्व तथा जनसहभागितामूलक बनाइनेछ। सूत्रलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। साथै आगामी आबबाट इलेक्ट्रोनिक फन्ड ट्रान्सफर अनिवार्य गरिनेछ। हालसम्म फर्छोट नभएको, म्याद नागेको पेस्की फर्छोट कार्यमा प्रभावकारी पहल गरी पेस्की शून्य बनाउने नीति अवलम्बन गरिनेछ। साथै लामो समयदेखि बुझाउनु पर्ने बकौता रकम नबुझाउने व्यक्ति, फर्म, सङ्घ संस्थालाई तत्काल बुझाउन लगाइनेछ। सूचना प्रविधिको प्रयोग। डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयनमा ल्याउँदै विद्युतीय सुशासन प्रवर्धनलाई जोड दिइनेछ। सडक सुरक्षाका लागि सीसीटीभी जडान कार्यलाई आवश्यकता अनुसार थप गर्दै पहुँच बढाइनेछ। सूचनामा सबै नागरिकको पहुँच तथा उपयोग सुनिश्चित गर्दै सन्देश र सूचनाहरू कार्यालयको वेबसाइट, फेसबुक पेज, स्थानीय एफएम, रेडियो, सन्देश सूचना बोर्ड मार्फत गाउँपालिकाका सबै गतिविधिहरू नागरिकहरूको जानकारीमा ल्याइनेछ। साथै सञ्चार माध्यमसँग साझेदारीको नीति लिइनेछ। गाउँपालिका सबै वडा कार्यालय, स्वास्थ्य संस्था तथा सामुदायिक विद्यालयहरूमा ब्रोडब्यान्ड सेवा र विद्युत ब्याकअपलाई स्तर वृद्धि गर्दै निरन्तरता दिइनेछ। सूचना प्रविधि सम्बन्धमा कर्मचारीको क्षमता विकासमा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। स्थानीय मिडियालाई सूचीकृत गरी परिचालन र प्रोत्साहन गरिनेछ। एकीकृत सूचना केन्द्रको स्थापनाको लागि अध्ययन गरिनेछ। पाम्स जिन्सी शाखालाई व्यवस्थित गर्न कार्यान्वयन गरिनेछ। अन्तर्निकाय समन्वय। सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तलाई आत्मसात गरिनेछ। राष्ट्रिय महत्त्वका विषयमा सङ्घ र प्रदेश सरकारसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। रणनैतिक योजना तथा कार्यक्रमहरू तर्जुमा र कार्यान्वयन गर्न अन्तरपालिका समन्वय र सहकार्य गरिनेछ। सभाका सदस्यज्यूहरू, माथि उल्लेखित नीतिहरूको कार्यान्वयनबाट आगामी आर्थिक वर्षमा देहाय बमोजिमको उपलब्धि हासिल हुने अपेक्षा गरिएको छ। सबै नागरिकलाई खानेपानीको सुविधा पुर्याइनेछ। काठे पुल हटाई सुरक्षित फलामे पुलको व्यवस्था हुनेछ। सबै सामुदायिक विद्यालयमा कक्षा 1 देखि 5 सम्म दिवा खाजा सञ्चालन हुनेछ। कृषिमा आत्मनिर्भर बनाउन कृषि औजार, कृषि सामग्री आपूर्ति तथा बिक्रीको सहज व्यवस्था मिल्नेछ। एक घर एक कृषि सहकारी सदस्यको अवधारणालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई कृषकको जीवनस्तरमा आमूल परिवर्तन ल्याउनेछ। गाउँसभाका सदस्यहरू, जनताको आवश्यकतालाई उच्च प्राथमिकता दिई निर्माण गरिएको क्षेत्रगत नीति तथा कार्यक्रमलाई पुरा गर्ने गरी तर्जुमा गरिने आगामी आबको बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत विकासका लक्ष्य तथा उद्देश्य हासिल हुनेमा पूर्ण विश्वस्त छु। नीति तथा कार्यक्रम तर्जुमामा सहयोग तथा महत्त्वपूर्ण सल्लाह सुझाव प्रदान गर्नुहुने गाउँपालिकाका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, राष्ट्रसेवक, सम्पूर्ण कर्मचारीहरू, उद्योगी व्यवसायी तथा समस्त नागरिकहरूमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा सबैको सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। आगामी वर्ष 79-80 को बजेट प्रस्तुत गरिदिन बजेट तथा आर्थिक विधेयक र विनियोजन विधेयक 2079 पनि प्रस्तुत गरिदिन हुनका लागि उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु।
आदरणीय सभाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, नेपालको संविधानको धारा 230 बमोजिम गाउँपालिकाको उपाध्यक्षको हैसियतले यस गरिमामय सभामा आगामी आर्थिक वर्ष 2079-80 को लागि वार्षिक आय र व्ययको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको प्राप्तिको लागि आन्दोलनको कठिन परिस्थितिमा त्याग र नेतृत्व प्रदान गर्नुहुने अग्रज राजनीतिज्ञहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। विभिन्न ऐतिहासिक आन्दोलनमा आफ्नो जीवनको आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै घाइते योद्धा र बेपत्ता नागरिकहरूप्रति उच्च सम्मानसहित उहाँहरूको परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। नेपालको संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको माध्यमबाट उपलब्ध स्रोत र साधनलाई अधिकतम ढङ्गले उपयोग गरी विकास, सुशासन र समृद्धि हासिल गर्ने गरी बजेट तर्जुमा गरिएको छु। त्रिदेशीय व्यापारिक नगर समृद्धि गल्छी सहर भन्ने मूल नारालाई मूर्त रूप दिन सामाजिक न्याय, समतामूलक विकास, आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरण सहितको दियो विकासमा यस बजेटको कार्यान्वयनले टेवा पुग्ने विश्वास लिएको छु। सोही अनुरूप बजेट तथा कार्यक्रमलाई प्राथमिकता दिएको छु। श्रद्धेय सभाध्यक्षज्यू एवं सदस्यज्यूहरू, यो बजेट तर्जुमा गर्दा मूलत नेपालको संविधान, 15औं योजना, दिगो विकासका लक्ष्य, स्थानीय सरकार सञ्चालन ऐन र गाउँपालिकाको प्रथम आवधिक योजना विकास योजनालाई आधार बनाएको छु। बजेट तर्जुमाको सिलसिलामा राजस्व परामर्श समिति, विभिन्न विषयका समिति, सङ्घ संस्था, राजनीतिक दल, नागरिक समाज एवं विद्वत वर्ग लगायत सबै वर्गबाट प्राप्त सुझावलाई समेत ध्यान दिएको छु। उपलब्ध सीमित स्रोत साधनले तथा असीमित माग र बढ्दो आकाङ्क्षा एकैपटक सम्बोधन गर्न नसकिने यथार्थता एकातर्फ छ भने स्रोतको न्यूनताको कारण हामीले चाहे जस्तो विकासका कार्यहरूमा लगानी वृद्धि गर्न सकिएको छैन। यो बजेट तर्जुमा गर्दा नेपाल सरकार र बागमती प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान, राजस्व बाँडफाँड र गाउँपालिकाको आन्तरिक आम्दानी समेतको अनुमानमा स्थानीय स्रोत र साधनको परिचालन गरी सेवा उत्पादन र रोजगारी अभिवृद्धि गर्ने योजना र कार्यक्रममा केन्द्रित गरी गाउँपालिकाको समग्र विकासलाई सन्तुलित बनाउने गरी बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। श्रद्धेय सभाध्यक्षज्यू एवं सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2078-79मा यस गाउँपालिकाले सम्पादित महत्त्वपूर्ण योजना तथा कार्यक्रमहरूको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2078-79मा प्राप्त मुख्य उपलब्धिहरू। चालु आर्थिक वर्षमा रु 16 करोड भुक्तानी रही 6 करोड भुक्तानी समेत भई 15 शैय्याको बैरेनी अस्पतालको निर्माण कार्य तीव्रताका साथ भइरहेको छ। आयुर्वेदिक अस्पताल पाल्चोक भवन निर्माण कार्य सम्पन्न भई अस्पताल समेत सञ्चालन भइसकेको छ। वडा नम्बर 7 र 5 को भवन निर्माण कार्य सम्पन्न भएको छ। वडा नम्बर 2 को भवन निर्माण कार्य भइरहेको छ भने वडा नम्बर 1 को वडा कार्यालयको लागि भवन प्रबलीकरणको कार्य भइरहेको छ। एक वडाबाट एक वडा एक बाटो योजनाको लागि 4 करोड विनियोजन भई सडक स्तर उन्नति कार्य सम्पन्न भएको छ। करिब 1 करोड लागतमा आदमखोला आमडाँडा सडक स्तर उन्नति गरिएको छ। घिमिरे थुम्का सडकको स्तर उन्नतिको काम सम्पन्न भएको छ। स्वास्थ्य सेवातर्फ 16 स्थानमा गाउँघर क्लिनिक, 14 स्थानमा खोप क्लिनिक विस्तार भएको छ। बैरिनी अस्पतालमा एक्सरे सहित डिआर मेसिनको जडान गरी सेवा प्रदान प्रवाह भइरहेको छ। वडा नम्बर 5 र 8मा आँखा शिविर सञ्चालन गरी 400 जनालाई निशुल्क चेक जाँच तथा 20 जनालाई निशुल्क मोतीबिन्दुको अपरेसन कार्य गरिएको छ। सुनौलो 1000 दिन कार्यक्रमको लागि 500 जना गर्भवती महिलालाई पोषणयुक्त पिठोको प्याकेट वितरण भइरहेको छ। आठै वडै स्वास्थ्य संस्थाबाट कोभिड-19 विरुद्धको खोप लगाउने व्यवस्था मिलाई गाउँपालिकाभरिका कुल जनसङ्ख्याको करिब 78%लाई कोभिड खोप लगाइसकेको छ। न्यायिक समितितर्फ 25वटा उजुरी दर्ता भएकोमा 16वटा मिलापत्र भएको, 9 वटा छलफल रहेको र प्रत्येक वडामा 3-3 जनाको दरले जम्मा 24 जनालाई मेलमिलाप कार्यकर्ताको तालिम सम्पन्न भएको छ। कृषि सेवातर्फ गाउँपालिकाभरिबाट 208वटा नमुना माटो सङ्कलन परीक्षण र चुन वितरण कार्य भएको छ। 175वटा अनुदानमा हाते ट्र्याक्टर वितरण गरिएको छ। एकवटा सेमी हाइटेक नर्सरी स्थापना भएको छ भने मकै बालीको पकेट क्षेत्र स्थापना भएको छ। साझेदारीमा कोल्ड रुम तथा पोर्टेबल कोल्ड च्याम्बर निर्माण भइरहेको छ। पशु सेवातर्फ 156वटा कुकुरलाई रेबिज भ्याक्सिन दिएको छ। बाख्रालाई 20,000 PPR vaccine लगाइएको छ।
साझेदारीमा दुईवटा चिलिङ सेन्टरको स्थापना कार्य भइरहेको छ। 1600 केजी जय घाँसको बिउ वितरण गरिएको छ। उद्योग विकासतर्फ बजार क्षेत्रमा हुने फोहोर मैलालाई व्यवस्थापन गर्न फोहोर मैला व्यवस्थापन तालिम सम्पन्न भएको छ। मोबाइल मर्मत सम्बन्धी तालिम सञ्चालन भई तालिम लिएकाले सोही व्यवसाय सञ्चालन गर्दै स्वरोजगार समेत भएका छन्। प्रधानमन्त्री रोजगारतर्फ 35वटा योजना सञ्चालन गरी 168 जनालाई रोजगारी प्रदान गरिएको छ। त्यसैगरी महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याणतर्फ 6 महिने मनोविमर्श तालिम दिने बाल कार्य काम सम्पन्न गरिएको छ। गाउँपालिकालाई बालमैत्री बनाउने कार्यको शुभारम्भ भएको छ। श्रद्धेय सभाध्यक्ष एवं सदस्यज्यूहरू, अब म गाउँपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को बजेटको उद्देश्य तथा प्राथमिकताका क्षेत्रहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। उपलब्ध स्रोत साधन तथा अवसर र क्षमताको अधिकतम परिचालन गरी समृद्ध गल्छीको आधार तयार गर्नु, समाजवाद उन्मुख आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माणमा योगदान पुर्याउनु, सार्वजनिक खर्चमा पारदर्शिता, मितव्ययिता र उत्तरदायित्व पालना गराउनु, आर्थिक सुशासन तथा वित्तीय सुशासन कायम गर्नु, भौतिक, आर्थिक तथा सामाजिक पूर्वाधार विकासमा जोड दिनु, उत्पादन, रोजगारी र आयमा वृद्धि गर्नु, सामाजिक न्याय र समतामा काम गरी उन्नतशील गाउँपालिका बनाउनु। आगामी वर्ष 2079-80 को बजेटको प्राथमिकताका देया बमोजिम रहेका छन्। सिपयुक्त जनशक्ति र उद्यमशीलता विकास तथा रोजगारी र स्वरोजगारीका अवसरहरूको सिर्जना, उत्पादनमूलक तथा छिटो प्रतिफल दिने योजना कार्यान्वयनमा जोड दिने, गाउँपालिका केन्द्र जोड्ने सडकलाई प्राथमिकतामा राखी विभिन्न सडकहरूको स्तरोन्नति तथा मर्मत सुधार गरी सडकको गुणस्तर वृद्धि गर्ने, शिक्षा, स्वास्थ्य र खानेपानीमा सेवाको सर्वसुलभ पहुँचमा अभिवृद्धि र सेवाको गुणस्तरमा जोड दिने, कृषि सेवा, पशु सेवा, पर्यटन, वन तथा वातावरण क्षेत्रको विकास, विस्तार र संरक्षणमा जोड दिने, सामाजिक सुरक्षा र सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्ने, सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय, पारदर्शी र सर्वसुलभ बनाई नागरिकको पहुँचमा अभिवृद्धि गर्ने। बजेट तर्जुमाका आधारहरू। उल्लेखित उद्देश्य परिपूर्ति गर्न बजेट तर्जुमा गर्दा निम्न आधारहरू लिएको छ। सङ्घीय सरकारको आवधिक योजना, लक्ष्य, उद्देश्य एवं प्राथमिकता र रणनीतिहरू, प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजना नीति तथा कार्यक्रम, दिगो विकासका लक्ष्यहरू, स्थानीय सरकार सञ्चालन ऐन, गाउँपालिकाको प्रथम आवधिक विकास योजना, विषयगत समितिको सिफारिस, वडा समितिको प्राथमिकताका कार्यक्रमहरू, विज्ञ समूहको परामर्श र सुझाव, कार्यपालिकाको आवश्यक ठानेका र जनसहभागिता जुट्ने आयोजनाहरू, विपन्न परिवारको आय आर्जनको योजनाहरू, क्रमागत विकास योजनाहरू। श्रद्धेय सभाध्यक्ष एवं सदस्यज्यूहरू, अब म क्षेत्रगत रूपमा आगामी आर्थिक वर्षका लागि प्रस्तावित बजेटका कार्यक्रमहरू तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। पूर्वाधार विकास। गाउँपालिका अन्तर्गतका निर्माणाधीन पूर्वाधारका योजनाहरूलाई निरन्तरता दिई सम्पन्न गर्नका लागि क्रमागत योजना तथा अनिवार्य दायित्वको लागि रु 6 करोड 95 लाख विनियोजन गरेको छु। गाउँपालिका केन्द्रदेखि वडा केन्द्रसम्म बाह्रैमा वडा एक बाटो योजनाका लागि रु 4 करोड विनियोजन गरेको छु। समपूरक योजनाहरूको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सबै गाउँ बस्तीमा एक घर एक धारा खानेपानी कार्यक्रमलाई निरन्तरता दिँदै गाउँपालिका स्तरीय योजना अन्तर्गत खानेपानी योजनाहरू र विद्युत काठेपोल विस्थापन तथा ग्रामीण विद्युतीकरणको लागि रु 2 करोड विनियोजन गरेको छु। वडा स्तरीय योजनाका लागि वडा नम्बर 5 र 8 को लागि रु 90 लाखका दरले रु 1 करोड 80 लाख र अन्य 6वटा वडाका लागि रु 70 लाखका दरले रु 4 करोड 20 लाख गरी वडा स्तरीय योजनाको लागि कुल रु 6 करोड विनियोजन गरेको छु। कृषि तथा पशुपालन पशु स्वास्थ्य मागमा आधारित कृषि यन्त्र उपकरण वितरण कार्यक्रमको लागि 16 लाख रुपियाँ विनियोजन गरेको छु। एक वडा एक उत्पादन कार्यको लागि रु 10 लाख रुपियाँ विनियोजन गरेको छु। कृषकहरूको प्रोत्साहनको लागि अध्यक्ष उत्कृष्ट पुरस्कार कृषक पुरस्कार कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। व्यावसायिक युवा लक्षित कार्यक्रमको लागि रु 8 लाख विनियोजन गरेको छु।
पशुपन्छीको लागि औषधि खरिद कार्यक्रमका लागि रु 15 लाख विनियोजन गरेको छु। पशु स्वास्थ्य शिविर कार्यक्रम सञ्चालनका लागि रु 4 लाख विनियोजन गरेको छु। त्यस्तै महामारी रोग व्यवस्थापन तथा खोप खरिद कार्यक्रमका लागि रु 6 लाख विनियोजन गरेको छु। हिउँदे तथा बर्खे घाँस बिउ तथा बेर्ना वितरण कार्यक्रमका लागि रु 6 लाख विनियोजन गरेको छु। उद्योग तथा सहकारी मागमा आधारित व्यावसायिक सिप विकास तालिमको लागि रु 15 लाख रुपियाँ विनियोजन गरेको छु। बजारको वस्तु तथा सेवाको गुणस्तर र मापदण्डको परिचालनको लागि नियमित बजार अनुगमनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। महिला सहकारी संस्थाको समूह गठन तथा अनुशिक्षण कार्यक्रमको लागि बजेटको व्यवस्था गरेको छु। शिक्षा, युवा तथा खेलकुदमा विद्यालय कर्मचारी थप अनुदानका लागि रु 41 लाख विनियोजन गरेको छु। मावि तथा निभावी शिक्षक व्यवस्थापनको लागि रु 27,50,000 विनियोजन गरेको छु। बाल विकास सहका पुरानो र नयाँको लागि रु 40 लाख विनियोजन गरेको छु। बाल खेल तथा शैक्षिक सामग्री खरिद तथा वितरण कार्यक्रमको लागि रु 5 लाख विनियोजन गरेको छु। अन्तर्वडा स्तरीय भलिबल तथा फुटबल प्रतियोगिता सञ्चालनको लागि रु 9 लाख विनियोजन गरेको छु। स्वास्थ्य साप्ताहिक निशुल्क आँखा जाँच सेवालाई निरन्तरता दिँदै रु 12 लाख विनियोजन गरेको छु। घर सुत्केरी शून्य गर्न तथा अन्य निशुल्क एम्बुलेन्स भाडाको भुक्तानीका लागि रु 10 लाख रुपियाँ विनियोजन गरेको छु। आकस्मिक रूपमा आउन सक्ने महामारी रोगको रोकथाम तथा नियन्त्रणको लागि रु 10 लाख विनियोजन गरेको छु। औषधि, सर्जिकल सामग्री लगायत अन्य स्वास्थ्य सामग्री खरिदको लागि रु 30 लाख विनियोजन गरेको छु। गर्भवती तथा सुत्केरीलाई दिँदै आएको पोषणलाई निरन्तरता दिँदै सो कार्यको लागि रु 10 लाख रुपियाँको विनियोजन गरेको छु। आयुर्वेदिक तर्फको अति आवश्यक औषधि खरिदको लागि रु 15 लाख विनियोजन गरेको छु। पञ्चकर्म सेवा सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। वन वातावरण तथा विपद व्यवस्थापन कोषको लागि रु 75 लाख रुपियाँ विनियोजन गरेको छु। फोहोर मैला व्यवस्थापनको लागि रु 12 लाख रुपियाँ विनियोजन गरेको छु। वृक्षारोपण तथा वन संरक्षण कार्यलाई अभियानको रूपमा सञ्चालन गर्न आवश्यक बजेटको विनियोजन गरेको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, अनाथ बालबालिकाका लागि आर्थिक सहायता कार्यक्रमको लागि रु 7,68,000 विनियोजन गरेको छु। ग वर्गका अपाङ्गता भएका व्यक्तिहरूको लागि आर्थिक सहायता कार्यक्रमको लागि रु 3,60,000 विनियोजन गरेको छु। त्यस्तै बाल मैत्री स्थानीय शासन कार्यान्वयन निरन्तरताको लागि रु 80 लाख विनियोजन गरेको छु। ज्येष्ठ नागरिक नमुना व्यायामशाला तथा मिलन केन्द्रको लागि आवश्यक बजेट विनियोजन गरेको छु। अपाङ्गता पुनर्स्थापना कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सार्वजनिक सेवा प्रवाह, संस्थागत विकास र सुशासन। सार्वजनिक सेवालाई जनमुखी, जवाफदेही, पारदर्शी, समावेशी तथा सहभागितामूलक बनाउन सुशासनका आधारभूत तत्त्वहरूको परिचालन गर्न, प्रविधि मैत्री बनाउन, क्षमता तथा सिप विकासको मार्फत उत्तरदायी बनाउन संस्थागत विकास तथा सुशासनको लागि आवश्यक बजेटको विनियोजन गरेको छु। जनप्रतिनिधि, कर्मचारी र अन्य सरकारवालाहरूलाई गाउँपालिकाका विद्यमान ऐन, नीति, कार्यविधि, मापदण्ड तथा अन्य कानुनका सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सोको लागि आवश्यक बजेट विनियोजन गरेको छु। उत्कृष्ट कर्मचारी, निर्माण व्यवसायी तथा उपभोक्ता समिति लगायतका लागि पुरस्कार वितरण कार्यक्रमको लागि रु 2 लाख विनियोजन गरेको छु। कर्मचारी तथा पदाधिकारीहरूलाई क्षमता वृद्धि तथा वृत्ति विकास सम्बन्धी विभिन्न तालिमहरूको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सबै वडामा मेलमिलाप केन्द्र व्यवस्थापन गठन तथा परिचालन कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। ज्येष्ठ नागरिक भत्ता नलिनेलाई सम्मान कार्यक्रमको लागि आवश्यक बजेटको विनियोजन गरेको छु। 60 वर्ष पुरा भएका एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता प्रदान कार्यक्रमको लागि रु 2,80,000 विनियोजन गरेको छु। शैक्षिक बेरोजगार र वैदेशिक रोजगारको तथ्याङ्क सङ्कलनको कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। त्यस्तै उद्योग वाणिज्य सङ्घको सहकार्यमा निजी क्षेत्रका व्यापारीहरूसँग अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। वडा कार्यालयहरूमा सीसीटीभी जडानको लागि रु 10 लाख रुपियाँ विनियोजन गरेको छु। वडा कार्यालयहरूको सेवा प्रवाह थप व्यवस्थित गर्न वैकल्पिक विद्युत ब्याकअपको व्यवस्था गरिनेछ। सोको लागि आवश्यक रकम विनियोजन गरेको छु। श्रद्धेय सभाध्यक्ष एवं सदस्यज्यूहरू, अब मैले माथिका प्रस्तुत गरेको क्षेत्र नीति तथा कार्यक्रमको लागि गरेको विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी अब 2079-80 को प्रस्तावित आय व्ययको अनुमान, आय अनुमान। आगामी आर्थिक वर्ष 2079-80 का लागि कुल 84,92,27,000 रुपियाँको आय अनुमान गरेको छु, जसमध्ये आन्तरिक आय स्रोतबाट 11,36,56,000 अनुमान गरेको छु, जुन रकम कुल बजेटको 13.38% रहेको छ। सङ्घीय सरकारको वित्तीय समानीकरण अनुदानतर्फ 15 करोड 56 लाख, राजस्व बाँडफाँडबाट 9 करोड 18 लाख 51 हजार, विशेष अनुदानतर्फ 1 करोड 50 लाख, समपूरक अनुदानतर्फ 80 लाख, सशक्त अनुदानतर्फ 18 करोड 50 लाख रहेको छ। त्यस्तै प्रदेश सरकारको वित्तीय समानीकरणतर्फ 1 करोड 53 लाख 86 हजार, प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 1 करोड 96 लाख 76 हजार, प्रदेश समपूरक अनुदानतर्फ 3 करोड, प्रदेश सरकार सशक्त अनुदान 1 करोड 95 लाख 58 हजार, प्रदेश विशेष अनुदानतर्फ 1 करोड 50 लाख, सडक बोर्ड नेपालबाट रु 25 लाख र चालु आर्थिक वर्षको मौद्रिक रु 17 करोड 80 लाख अनुमान गरेको छु। व्ययको अनुमान आगामी वर्ष 2079-80 का लागि कुल 84 करोड 92 लाख 27 हजार रुपियाँको व्यय अनुमान गरेको छु, जसमध्ये प्रशासनिक खर्चतर्फ 13 करोड 50 लाख रुपियाँ रहेको छ, जुन रकमको कुल बजेटको 16.28% रहेको छ। सशक्त अनुदान बजेट शिक्षा सेवा, स्वास्थ्य सेवा, कृषि शाखा, पशु सेवा तर्फका कर्मचारीहरू तथा शिक्षकहरूको पारिश्रमिक खर्च र विकासात्मक क्रियाकलापहरू तर्फ 20 करोड 45 लाख 58 हजार विनियोजन गरेको छु, जुन रकम कुल बजेटको 24.66% रहेको छ। विशेष र समपूरक योजना तथा कार्यक्रमको लागि रु 12 करोड 80 लाख विनियोजन गरेको छु। विषयगत योजना तथा कार्यक्रमको लागि रु 11 करोड 44 लाख 31 हजार विनियोजन गरेको छु। वडा स्तरीय योजना तथा कार्यक्रमको लागि रु 6 करोड विनियोजन गरेको छु। गाउँपालिका स्तरीय योजना, क्रमागत योजना तथा अनिवार्य दायित्वको लागि रु 15 करोड 77 लाख विनियोजन गरेको छु। श्रद्धेय सभाध्यक्ष एवं सदस्यज्यूहरू, गत आर्थिक वर्ष 2077-78 को यथार्थ खर्च, चालु आर्थिक वर्ष 2078-79 को संशोधित अनुमानित र आगामी आर्थिक वर्ष 79-80 को अनुमानित आय र व्ययको अनुसूचीलाई समावेश गरेको छु। उल्लेखित बजेट कार्यान्वयनको लागि समग्र सहभागितात्मक पद्धतिबाट बस्ती गाउँ टोल हुँदै गाउँ कार्यपालिकाबाट तय भएका अनुसूचीमा उल्लेखित आयोजना तथा कार्यक्रम र विनियोजित बजेटमाथि छलफल र स्वीकृतिको लागि अनुरोध गर्दछु। प्रस्तावित बजेट तर्जुमा गर्दा गाउँपालिकाको आन्तरिक आय, सङ्घीय सरकारबाट प्राप्त बजेट, प्रदेश सरकारबाट प्राप्त बजेट, गाउँपालिकाको प्रथम आवधिक विकास योजना तथा प्राथमिकताको क्षेत्रहरू, नागरिक समाज, गैर सहकारी संस्थाहरू लगायत सम्पूर्ण महानुभावहरू सबैको अमूल्य सुझावलाई उपलब्ध स्रोत साधनको सीमाभित्र रही समेट्ने प्रयास गरेको छु। गाउँपालिकाको स्रोत र क्षमता अनुसार विभिन्न समिति, उपसमितिहरू र गाउँपालिकामा व्यापक छलफल गरी बजेटलाई सन्तुलन र दिगो बनाउने प्रयास गरिएको छ। गाउँपालिकाको स्रोत र साधनले समेट्न नसक्नेका ठुला योजनाहरू प्रदेश सरकार र केन्द्रीय सरकारको सहकार्यमा सञ्चालन गर्न स्रोत व्यवस्थापन गरेको छु। थप योजनाहरू सञ्चालनको लागि प्रदेश सरकार र सङ्घीय सरकारमा पहल गरिने बेहोरा समेत अनुरोध गर्न चाहन्छु। अन्तमा सबैको सकारात्मक प्रयास, अर्थपूर्ण र साझेदारीयुक्त सहयोगबाट मात्र बजेट कार्यान्वयनमा सफलता प्राप्त हुने कुरामा दुईमत हुन सक्दैन। तसर्थ प्रस्तुत बजेट कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र आफ्नो तर्फबाट सहयोग पुर्याउन हुन सम्पूर्ण जनप्रतिनिधिहरू, बुद्धिजीवीहरू, राजनीतिक दल, गैर सरकारी गैर सरकारी सङ्घ संस्था, उद्योगिक व्यवसायहरू, नागरिक समाज, उपभोक्ता समितिहरू लगायत सम्पूर्ण सरकारवाला सम्पूर्णबाट महत्त्वपूर्ण र सार्थक सहयोग प्राप्त हुने अपेक्षा गरेको छु।
बजेट तथा कार्यक्रम तर्जुमा सहयोग पुर्याउनुहुने सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, विषयगत समितिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू एवं राष्ट्रसेवक कर्मचारीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्रस्तुत बजेट र संलग्न आयोजना तथा कार्यक्रमहरूलाई यस सम्मानित सभाबाट स्वीकृत हुनेछ भन्ने अपेक्षा गरेको छु। धन्यवाद। 79 यस सभा समक्ष टेबल गर्दछु। धन्यवाद।
यो जे प्रस्तुत भएको छ यहाँहरूले ध्यानपूर्वक सुन्नुभएको छ, मनन गर्नुभएको छ। यसमा हामी भर्खरै निर्वाचनबाट निर्वाचित भएर यो सभामा उपस्थित भएका छौँ। यसले यो बजेट निर्माणको प्रक्रियाले, नीति निर्माणको प्रक्रिया र यसले जति समय लिनुपर्ने थियो त्यो पर्याप्त समय लिन सकेको छैन। यो वर्ष हामी सबै जानकार छौँ। त्यसैले यसले धेरै छलफल हामीले गर्न सकेका छैनौँ। वडामा हामीले बजेट विनियोजन गरेका छौँ। वडाको बजेटहरू पनि हामीले योजनागत रूपमा विनियोजन गर्न सकिरहेका छैनौँ। त्यो विनियोजन भएर पनि आउनुपर्नेछ। त्यसैले यो बजेट, नीति तथा कार्यक्रम, विनियोजन विधेयक र आर्थिक विधेयक, यसमा केही छ छलफल गर्नुपर्ने कुराहरू यहाँलाई लागेको छ भने त्यो पनि छलफल गर्न सकिन्छ। छलफल गर्नुपर्ने यहाँहरूलाई लागेको छैन र यो एउटा प्रक्रियागत ढङ्गले धेरै छलफल गरेर गाउँ कार्यपालिकाले बैठकले निर्णय गरेर प्रस्तुत गरेको हुनाले यहाँहरूलाई ठिकै लागेको छ भन्ने लाग्छ भने म यो निर्णयार्थ प्रस्तुत गर्न अनुमति चाहन्छु। मैले यहाँहरूलाई आग्रह गरेँ, यसमा छलफलमा भाग लिन इच्छुक सदस्यज्यूहरू हुनुहुन्छ भने नाम टिपाउन पनि सक्नुहुन्छ। छलफल गर्नुपर्ने यहाँहरूलाई लागेको छैन भने यसलाई म निर्णयार्थ प्रस्तुत गर्न अनुमति चाहन्छु। यहाँहरूको भावना मैले बुझेको छु। मौन सम्मति लक्षणम, मौनताले समर्थनको आशय बुझिन्छ। त्यसैले यो नीति तथा कार्यक्रम, बजेट, विनियोजन विधेयक र आर्थिक विधेयकलाई पारित गरिदिन हुन म आग्रह गर्छु। धन्यवाद। आज प्रस्तुत भएको नीति तथा कार्यक्रम, यस वर्षको आर्थिक वर्ष 79-80 को बजेट, विनियोजन विधेयक र आर्थिक विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। यो सभामा यहाँहरूले जुन खालको विश्वासका साथ पारित गरिसक्नु भएको छ, विनियोजन विधेयक, आर्थिक विधेयक, बजेट र नीति तथा कार्यक्रम, हाम्रो आजको उद्देश्य यही हो। हामीले संविधानले तोकेको टाइमलाइनभित्रै यो नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नुपर्ने थियो, त्यसलाई पारित गर्नुपर्ने थियो। त्यस कारणले अलि फास्ट ट्र्याकबाट पनि हामीले केही केही कामहरू गर्नु पर्यो र गऱ्यौँ। जे उद्देश्यका साथ आज हामी यहाँ प्रस्तुत भएका थियौँ, यो प्रस्तुत पनि गरेका छौँ, पारित पनि गरेका छौँ। त्यसैले आजको यो सभा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।